हाम्रो जीवनमा आफ्नो आफ्नो सबै समस्या हुन्छ अनि यी सबैको कुनै हामीसँग कहिले उत्तर हुँदैन। कहिलेकाहीँ लाग्छ कि संसारै तपाईँको विरुद्ध हुन्छ, तर त्यस बापत हाम्रो परमेश्वरले उहाँको समयमा उहाँको छुट्टै आफ्नै समय हुन्छ, आफ्नो कामहरू अनि उहाँको आफ्नै योजना हुन्छ। अनि हामी कतिपय दिन हामीले आफैले नतिजा आफ्नो टाइममा खोज्छौँ, तर यो सबैको समय परमेश्वरको आफ्नै छ। अनि उहाँले हामीलाई कहिले पनि चिप्लोन दिनु हुँदैन, हाम्रो पाइलाहरूलाई चिप्लोन दिनु हुँदैन। यो परमप्रभु हाम्रो गोठालो भन्ने हामी भजन गाउँदछौँ। हाम्रो यो दाउदले लेखेको भजन हो। अनि फेरि अगाडिकै कुरा गर्दा हामी येशू ख्रीष्ट पनि जब हाम्रो चेलाहरूसँग नाउमा जाँदै हुनुहुन्थ्यो, तब डुङ्गा डुब्न आँटेको थियो नाउ, अनि चेलाहरू आत्तिएर प्रभु येशू ख्रीष्टलाई उठाउन थाल्नुभयो। अनि फेरि पनि पत्रुसलाई पनि त्यस्तै जब येशू ख्रीष्टले बोलाउनु भयो, उहाँ समुद्रमा जाँदै गर्दाखेरि पत्रुस डुबेको थिएन, तर उसले जब डाउट राख्यो त्यसपछि ऊ डुब्न आँटियो, ऊ जब आत्तियो। यसरी नै हामी कुनै समस्या, हाम्रो आफ्नो समस्या बापत हामी कुनै परिस्थितिमा गुज्रेको सबै कुराहरू अनि हाम्रो आफ्नो माग्ने प्रार्थनाहरू अनि सबै कुराहरू एक ठाउँमा राखेर हामी अहिले सबैलाई एकछिनमा राखेर परमेश्वरको महिमा र उहाँको महानताको प्रशंसा गर्नेछौँ।
अभाव हुँदैन। उहाँले मलाई हरियो जग्गामा डोर्याउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटीमा भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। हे हाम्रो परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। हे परमप्रभु, तपाईँ जस्तो कोही पनि छैन। तपाईँ महान हुनुहुन्छ, पराक्रममा तपाईँको नाउँ महान छ। हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव र ऐश्वर्य तपाईँकै हुन्, किनकि स्वर्ग र पृथ्वीका भएका सबै कुरा तपाईँकै हुन्। हे परमप्रभु, राज्य तपाईँकै हो अनि तपाईँमाथि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। पराक्रम र शक्ति तपाईँकै बाहुलीमा छन्। अब हे हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको महिमित नामको प्रशंसा गर्छौँ। हे परमेश्वर मेरा राजा, म तपाईँको नामको उच्च पार्दछु। म तपाईँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नामको स्तुति गर्नेछु। परमप्रभु महान हुनुहुन्छ र तपाईँ प्रशंसाको अति योग्य हुनुहुन्छ। उहाँको महानता अगम छ। तपाईँ भलो हुनुहुन्छ र तपाईँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। मेरो मुखले परमेश्वरको प्रशंसा पाउनेछ। प्रत्येक प्राणीले सदा सर्वदा उहाँको पवित्र नामको प्रशंसा गरून्। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरून्। हालेलुया। उहाँ तपाईँ हामीले नदेख्दा काम गर्नुहुन्छ। तपाईँ बाटो बनाउने, आश्चर्य गर्ने, बाचा निभाउने, अन्धकारको ज्योति प्रभु तपाईँ नै हुनुहुन्छ। प्रभु तपाईँ हृदय छुनुहुन्छ अनि तपाईँ निको पार्नुहुन्छ। तपाईँ जीवन बाँड्नुहुन्छ अनि तपाईँ यहाँ सदा हुनुहुन्छ प्रभु। तपाईँ यहाँ हुनुहुन्छ।
यहाँ धन्यवाद दिएका छौँ। प्रभु, जाओस् सर्वोच्च परमेश्वर, सदा सर्वदा प्रभु तपाईँको नामको प्रशंसा भएको होस् परमेश्वर। तपाईँको नाम सदा सर्वदा प्रभु सदा सर्वदा प्रभु तपाईँको नाम उच्च होस्। महान परमेश्वर पिता प्रभु, तपाईँको हातमा सबै थोक राख्दछु। आशिष माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।